ठुलो पर्दा टिभी, डिजिटल दुनियाँ।
Hello. नमस्ते। First of all, thank you very much सबैजना आइदिनु भएकोमा। अहिलेसम्म तपाईँहरूले यसरी साथ दिइरहनु भएको छ, यति माया देखाइरहनु भएको छ, आगामी दिनहरूमा पनि यसरी साथ दिनुहुनेछ भन्ने आश राख्दैछु। र आज हाम्रो टिजर, हाम्रो फर्स्ट मटेरियल रिलिज गरिरहेछौँ। अहिलेसम्म हाम्रो एक वर्ष भयो, फिल्म किन आएन भनेर पनि धेरैले क्वेसन पनि गर्नुभएको थियो होइन। सो हामीले अलिक राम्रोसँगले बनाउने अनि राम्रो भइसकेपछि फिल्म हामीलाई हेर्दाखेरि ल ठिक छ भन्ने भएपछि चाहिँ रिलिज गर्ने भनेर बसेको भएर चाहिँ यत्रो समय लागिरह हो। र यसलाई पनि तपाईँहरूले पोजिटिभली लिएर अहिलेसम्म सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you.
त्यो फिजिकल ट्रान्सफर्मेसन फिल्मभित्र किन जरुरी थियो पहिलो, र डिरेक्टर ज्यू आशुतोष राज श्रेष्ठज्यूलाई चाहिँ हामीले चाहिँ किन अहिले नेपाली मुभीलाई यो बिन्दुसम्म आइपुग्दा किन यस्तो स्केप्टिक र लार्जर देन लाइफ कन्टेन्ट किन जरुरी छ? र मैले सुन्ने गरेको छु the movie is inspired from the Kill Bill, त्यो बारेमा, त्यो र्युमर्सको बारेमा पनि बताइदिनु होला। पहिलो आन्सर चाहिँ दिदीबाट अपेक्षा गरेँ। Thank you.
MMA गर्नु किन जरुरी थियो हो तपाईँको क्वेसन?
त्यो फिजिकल ट्रान्सफर्मेसन जुन छ नि मुभीमा, त्यो किन जरुरी थियो?
हजुर।
Why that was needed?
Because जाइराको character mix martial artist हो कि, सो उसको प्रोफेसनै त्यही हो, ऊ फाइटर हो। सो त्यसको लागि उसले ट्रेनिङ गर्नुपर्ने हुन्थ्यो। सो मैले चाहिँ I had to transform myself. एउटा नर्मल, मैले कहिले पनि लाइफमा जिम गएको थिइनँ, so I had to be sure कि त्यो मार्सल आर्टिस्ट जस्तै बडी होस् भनेर चाहिँ मैले 7-8 मन्थ्स हामीले ट्रेन गरेको थियौँ कि फर that, किनभने बडी पनि देखिनु पर्थ्यो, एक्टिङले मात्रै हुँदैन यसमा, फिजिकली जस्तै फाइट्सहरू धेरै छ मुभीमा मेरो होइन, त्यसको लागि पनि I had to prepare. हाम्रो एभ्री डे नै फाइट थियो भनौँ न लास्ट 10 डेज, त्यसको लागि स्ट्यामिना र अलरेडी अब के अरे एक्टिङ पनि गर्नुपर्छ, फाइट पनि गर्नुपर्छ, त्यो डबल प्रेसर हुन्थ्यो एक्टरलाई। त्यही भएर हामीले सुरुदेखि ट्रेन गरेर सुटिङ पिरियडसम्म चाहिँ हामी फिजिकली र मेन्टली इक्वली स्ट्रङ हुनको लागि चाहिँ त्यो जरुरी थियो।
भने एउटा मार्सल आर्ट भन्ने बित्तिकै एउटा सङ्घर्ष र जितको खेल हो होइन? तपाईँ आफ्नो जीवनमा के कुरा जित्न चाहनुहुन्छ र तपाईँले अहिले के कुराको सङ्घर्ष गरिरहनु भएको छ?
अहिले प्रेजेन्टको कुरा गर्नुपर्दा त यो जाइरालाई रिलिज गर्ने सङ्घर्ष गरिरहेको छु। अनि यो थिएटरमा आइसकेपछि अडियन्सले हाम्रो मेहनतलाई राम्ररी एक्सेप्ट गरेर ए राम्रो फिल्म बनाएछ भनेर एप्रिसिएट गरिदिनुहुन्छ होला भनेर त्यो एक्सपेक्ट गरिरहेको छु। अहिले प्रेजेन्ट मेरो लाइफमा त्यही दुईवटा कुरा मात्रै छ, जाइरालाई राम्ररी रिलिज गर्ने र रिलिज भइसकेपछि अब कस्तो प्रतिक्रिया हुन्छ, किन भन्दाखेरि यो हाम्रो फर्स्ट अटेम्प्ट हो। नर्मली फिमेल लिड त्यही पनि एक्सन फिल्म बनिरहेको हुँदैन। इभन मलाई पनि भन्नुभएको थियो तिमीले एक्सन गर्ने र सक्दैनौ होला भनेर धेरैले भन्नुभएको थियो होइन। सो त्यो कुराले गर्दाखेरि पनि अब हेरौँ न त के हुन्छ भनेर ट्राई गरेको छौँ। अब रिलिजसम्म मलाई जाइरा बाहेक अरू केही पनि पाउन इन्ट्रेस्ट छैन। Thank you.
आशुतोषजीलाई जस्तो
Turn, buddy.
Well, thank you very much सबैजना आइदिनु भयो। र भन्नुपर्दाखेरि अफकोर्स जाइराको लागि एकदमै वेट गर्नुभएको छ हजुर सबैजनाले र सबै दर्शकले पनि। मोरओभर भन्नुपर्दाखेरि लाइक जुन जाइराको डेडिकेसन, हार्डवर्क यसमा देखेको छ, लाइक यसको लागि चाहिँ ह्याट्स अफ, because एउटा नर्मल एक्टर्सले यतिको डेडिकेसन, यतिको हार्डवर्क, यतिको सेक्रिफाइस दिनलाई चाहिँ it's a tough जब। मलाई पनि एकदमै गाह्रो हुन्थ्यो होला यो सुटिङ पिरियडमा चाहिँ, किन भन्दाखेरि उहाँको स्ट्रिक्ट डाइट भनौँ, दिनमा 5-6 घन्टा ट्रेनिङ सेसन, त्यसपछि फेरि मिक्स मार्सल आर्ट, र म पनि सँगसँगै थिएँ। र ह्याट्स अफ टु जाइरा भनौँ, स्पेसली नम्रता श्रेष्ठलाई चाहिँ we have achieve अब चाँडै नै यसको आउटपुट राम्रो आउँछ भनेर यति आशा गर्छु। र thank you very much everyone for your presence, really means a lot. Thank you very much. कहाँबाट आइरहेछ क्वेसन?
त्यसपछि नम्रताजीको फिल्महरू हेर्दाखेरि चाहिँ महिला केन्द्रित फिल्म बढी फोकस छ।
हजुरले आफै आन्सर दिनुभयो।
होइन, मैले नम्रताजीलाई सोध्दैछु। तपाईँलाई
पहिला मैले गर्ने कि पहिला नम्रताजीले गर्ने?
तिनवटा क्वेसन सोध्छु अनि पालो पालो दिनु न।
पहिला कसलाई, नम्रताजीलाई?
तपाईँ भन्नुहोस्, तपाईँको।
तपाईँले आफै पनि यसको आन्सर दिनुभयो, it's based on like girl story भनेर। र हामी सबै सेरोफेरो उहाँको सेरोफेरोमा घुमेको एउटा पात्रहरू हो, जस्तै म भनौँ, हामी जतिजना पनि छौँ र उसकै सर्कलमा घुमेको, सेरोफेरोमा घुमेर चाहिँ पात्रहरू हो, एउटा मेन पात्रहरू।
जुन जाइराको मुभी इन्कम्प्लिट छ र जाइरा बिना त्यो पात्रहरू इन्कम्प्लिट छ। So it's based on like action based movie related to woman स्टोरीमा हो। सो टिजरमा सबैजना अटाएन अफकोर्स, तर पनि अब टाइटलै जाइरा छ। सो जाइरालाई एकचोटि प्रमोट गरौँ पहिला। अफकोर्स ट्रेलर त बाँकी नै छ, अझ पिक्चर पनि बाँकी नै छ, गीतहरू पनि बाँकी नै छ। So step by step you just like first step जस्तो लाग्छ, एउटा टिजर हो। सो डेफिनेटली आउने समयमा ट्रेलरमा या गीतहरूमा तपाईँले हामी सबैलाई देख्न सक्नुहुन्छ। Thank you very much.
Okay, नम्रताजीलाई मेरो दुईवटा प्रश्न, एउटा फिल्म रिलेटेड छ, एउटा अलिक बाहिर छ। फिल्म रिलेटेड क्वेसन के छ भने तपाईँले फिल्ममा विशेष गरी महिला
Thank you दाई, अनि thank you everybody जो कोही पनि आइदिनु भएको छ आज, धेरै धेरै धन्यवाद। अनि thank you so much to my whole team, सबैजनाले हार्डवर्क गर्नुभएको छ। नम्रता दिदी पनि, like specially because she has taught me so many things, उहाँलाई एकदमै धेरै धन्यवाद। आशुतोष दाईलाई एकदम धेरै धन्यवाद। And I'm really excited for it. I hope अब सबैजनालाई राम्रो लाग्छ होला movie. Thank you.
Yes, Sujata, over to you.
यो मेरै पालो हुँदैन। Well, first of all, I would like to congratulate Ashutosh, Pranita Di, and Namrata. And working in this movie was quite an experience. Although, like, I have a very small character in this movie, but production value र उनीहरूको एफर्ट, उनीहरूको ट्रेनिङ सेसनमा मैले फलो गरिरहेको हुन्थेँ, हेरिरहेको हुन्थेँ। एकदमै एफर्ट लगाएको छ। र अघि नम्रताले पनि भन्यो कि they took time and they wanted to be, I would say, perfect भन्दा पनि जे होस् एउटा दर्शक सामु एउटा राम्रो चलचित्र जुन चाहिँ तपाईँहरूमाझ पेस गर्ने चाहिँ उनीहरूको उद्देश्य रहेको छ, त्यसले नै गर्दा चाहिँ अलिकति ढिलाइ भएको जस्तो लाग्छ मलाई। बट जुन चाहिँ एफर्ट छ, जुन चाहिँ हार्डवर्क छ, it's gonna come out very well and I am really looking forward to it. Thank you.
कथाको प्रमुख प्लट भने होइन भन्नुभएको छ। हामीले जुन टिजर हेऱ्यौँ, यो टिजरमा चाहिँ नम्रताको लुक्स स्पोर्टी जुन खेलाडीको मात्र देखिएछ, अरू कोही क्यारेक्टर पनि देखिन्न। अरू के हो त फिल्मको, त्यो कुरा प्रश्न पारिदिनु।
हजुर, अघि मैले भने जस्तै मिक्स मार्सल आर्ट चाहिँ नम्रताको तपाईँको क्यारेक्टर डिफाइन गर्नलाई, उसको क्यारेक्टर ग्राफमा जब तपाईँले मुभी हेर्दाखेरि अब मेन लिड क्यारेक्टरले कसैलाई पिट्यो वा केही गर्यो जस्टिफाई हुनु पऱ्यो नि त। अहिलेसम्म तपाईँ नम्रतालाई जुन भूमिकामा हेरिराख्नु भएको थियो, उहाँको रोमान्स मुभीहरू, लभ मुभीहरू, त्योभन्दा डिफ्रेन्ट क्यारेक्टर छ।
अलि तल बसौँ न छ्याक्क।
सो त्यो क्यारेक्टरलाई जस्टिफाई गर्नलाई जाइरा भनेको चाहिँ नम्रताको नाम हो। अनि त्यसको लागि चाहिँ जुन क्यारेक्टरलाई जुन डिफाइन गर्नेलाई चाहिँ एमएमए सिकाइएको हो जाइरालाई, त्यसैले चाहिँ एमएमए चाहिँ तपाईँको सब प्लट हो। उसले रिभेन्ज लिने चाहिँ तपाईँको मेन प्लट चाहिँ स्टोरीको रिभेन्ज प्लट हो कि रिभेन्ज प्लटको लागि चाहिँ तपाईँलाई रिभेन्ज लिनको लागि उसले अब एमएमएले सपोर्ट गर्ने जस्तो कुरा हो। जस्तै ओपनिङ सिक्वेन्समा तपाईँले हेर्नुभयो, it was not related to fight, पानी परिरहेको थियो, नम्रता रोइरहेको थियो, she was in pain होला। बिचमा तपाईँको ट्रान्जिसनमा she was training, त्यो चाहिँ अब तपाईँको fight not just for MMA, this is training herself हुन्छ नि फाइटको लागि। अनि लास्टमा मात्रै उसको रिङमा इन्ट्रान्स, अभियसली एमएमए भएपछि there is certain part of it which हामीले गरेका छौँ, त्यही पार्ट गर्नलाई हामीलाई टाइम लागेको, भिएफएक्स गर्नलाई, क्राउड सिमुलेसन, सिजिआईहरू पनि हामीले युज गरेको छौँ यसपालि, तपाईँले देख्न सक्नुहुन्छ। I hope I answer your question. हुनाले यस्तो आइयो, सुन्नमा आइयो होला, तर डेफिनेटली पनि once you watch the movie तपाईँको त्यो बाहेक के पनि सिमिलरै छैन, तपाईँको फाइटिङ स्टाइलदेखि लिएर सबै डिफ्रेन्टै छ भनौँ होइन। अनि जस्तै अब फाइटिङको स्टाइलमा कुरा गर्दाखेरि मिक्स मार्सल आर्टमा चाहिँ you can do anything, त्यसमा हुन्छ नि तपाईँ you can kick, punch हुन्छ नि। त्यसैले गर्दाखेरि चाहिँ we wanted Namrata to move like a fighter, so in order she can act like a fighter भन्ने चाहिँ सिद्धान्तले हामी अगाडि बढेको हौँ। त्यसैले चाहिँ हामीलाई उहाँलाई चाहिँ यो ट्रान्सफर्मेसन गर्न जरुरी थियो एक। अनि अर्को तपाईँको क्वेसन लार्जर देन लाइफ भन्नाले what I believe is like हामीले लेख्ने प्याटर्न सबै हाम्रो अब सोसल ड्रामा यस्तो चाहिँ बनिरहेको हुन्छ, तर अब मेरो इन्सपिरेसन अब मुभीहरूमा हेर्ने तरिकामा चाहिँ I watch lots of action movies. Action movies तपाईँको अब रियल लाइफमा अभियसली त्यस्तो हुँदैन, चाहे तपाईँ एभेन्जर्स भन्नुहोस्, ब्याटम्यान भन्नुहोस्, those are all movies are larger than life. Even तपाईँको करण जोहरको मुभीहरू they are larger than life. So यो त्यत्तिको ठुलो लार्जर देन लाइफ छ जस्तो मलाई लाग्दैन होइन। So once you watch the movie then I think you can decide whether it's larger than life yes or no भन्ने कुरा चाहिँ होइन। तर as a director I don't think it is larger than life मुभीमा चाहिँ।
सो ट्रेलर फिल्ममा कस्तो न्यू एप्रोच के गर्नुभएको छ जसलाई चाहिँ हामीले नयाँ इन्भेन्सनको रूपमा त्यसलाई
हजुर, एज अ स्क्रिप्ट राइटर भन्दा पनि यसमा चाहिँ हाम्रो जुन तरिकाले प्रेजेन्टेसन गरिएको छ, प्रेजेन्टेसन र सर्ट खिचाइ भनौँ न, त्यसमा चाहिँ तपाईँ अलिकति भेरिएसन देख्न सक्नुहुन्छ होला। स्टोरी लाइनमा चाहिँ I wouldn't say it would be एकदमै तपाईँको एकदमै धेरै कथा डिप खाले त्यस्तो स्टोरी चाहिँ होइन। It's a very very smooth हुन्छ। वान लाइनरमा भन्नु पर्यो, it's just a revenge story होइन। तपाईँको भित्र हेर्नु पऱ्यो तपाईँको फ्रेमिङ्सहरू र तपाईँको फाइटिङ्सहरू, मेन चाहिँ तपाईँले फाइट हेर्नु पऱ्यो, how the actor moves अनि फाइटिङ सिन चाहिँ कसरी खिचेको छ भन्ने कुरा हो। अनि अर्को एउटा कुरा चाहिँ यसमा हामीले के गरेको छ भने हामीले यसमा वान कट फाइट सिन हालेको छौँ। There is just one take, के वान टेकमा नम्रताजीले there is 1 minute जतिको फाइट वान टेकमा there are like 7-8 bad guys भनौँ न, उनीहरूलाई के भन्ने हो, नकआउट गरेर अगाडि बढेको जस्तो हुन्छ सिनारियो, त्यो हेर्न सक्नुहुन्छ। I think that's pretty good मेरो तर्फबाट।